गरिरहनुभएका मटिहानी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू, कार्यक्रममा उद्घाटन समारोहमा उपस्थित महोत्तरी जिल्लाका निमित्त सभ्य प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै गरी नेपाली सेनाका प्रभु सर्व गणपतिज्यू, नेपाल प्रहरीका महोत्तरी जिल्लाका प्रहरी उपरीक्षकज्यू, राष्ट्रिय अनुसन्धानका प्रमुखज्यू लगायत मटिहानी नगरपालिकाका उपप्रमुखज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, यसै गरी यस गाउँ विकास समितिका पूर्व अध्यक्षज्यू, उपाध्यक्षज्यू, विभिन्न राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, एलाना विद्यापीठका प्राचार्यज्यू, राममाविका प्रधानाध्यापक सहित यहाँ उपस्थित वर्तमान र सेवानिवृत्त सम्पूर्ण राष्ट्रिय सेवा कर्मचारीज्यूहरू, यसै गरी महोत्तरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू, पूर्व उपाध्यक्षज्यूहरू, वर्तमान उपाध्यक्षजी, सचिवजी लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरी यहाँ उपस्थित बिएपी मटिहानीका प्रमुखज्यू, वर्तमान प्रहरी चौकीका प्रमुखज्यू लगायत महिला सेलका प्रमुख श्यामजी र हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ पाल्नुभएका पत्रकार महासङ्घका जिल्ला अध्यक्ष महेशजी सहित सम्पूर्ण सञ्चारकर्मी साथीहरू र समाजका विभिन्न तहतबका उपस्थित आदरणीय महानुभावहरू, सर्वप्रथम म प्रहरी चौकी मटिहानीको भवन समयमै निर्माण सम्पन्न हुन गएकोमा सबैमा हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। यो हाम्रो अपेक्षा थियो, सुरक्षा र विकास सँगसँगै लैजाने भनेर हाम्रो नीतिगत भएको कारणले गर्दा हामीले दुईटा प्रहरी चौकीको भवनहरू यो आफ्नो कार्यकालमा चाहिँ सबै जनप्रतिनिधि साथीहरूको सहयोगमा हामीले बनाउन सफल भएका छौँ। मैले पहिलोचोटि निर्वाचित हुँदाखेरि हिरापुर प्रहरी चौकीको भवन बनाएँ र आज यो मटिहानी स्थित प्रहरी चौकी भवन हामी बनाउन सफल भएका छौँ। यसको आफ्नै किसिमको फेरि प्रहरी चौकीको इतिहास रहेको छ। यहाँहरूलाई थाहा होला, जिल्लामा जिल्ला प्रहरी कार्यालय भनेपछि जिल्लामा पुलिसको कमान स्थापना भएपछि जिल्लामै दोस्रो कमानको रूपमा चाहिँ मटिहानीमा प्रहरी त्यति बेला आएको थियो। र सर्वप्रथम मटिहानी आइपुग्दा मैले यसो बुझ्दाखेरि त्यो धान बजार एरियामा एउटा महजोसा सुडीको एउटा पोखरीको डिलमा एउटा घर भाडामा के मण्डल नाउँको एकजना हवलदार साहबको कमान्डमा 5जना प्रहरीहरू त्यति बेला आएको रहेछ र त्यहाँ बसेको थियो। त्यस पछाडि धान बजारकै अर्को एकजना मरवारी समुदायका जो भारतको पुकुरीको कोही हुनुहुन्थ्यो, उहाँको घरमा दोस्रो कमान्ड त्यहाँ बसेको थियो। र त्यही बेला विभिन्न कारणहरूले गर्दा चौकी फेरि उठेर जिल्लामा गाभिएको थियो। पछि फेरि काङ्ग्रेसको सशस्त्र द्वन्द्व हुँदाखेरि त्यति बेला हटाइएको थियो र पछि फेरि चौकी 2022 सालको लगभग लगभग समयमा फेरि पनि मटिहानीमा आएर चाहिँ यो ठाउँमा स्थापना भएको थियो। भनेपछि यो सबै ठाउँहरू, यो राममावि एरिया, यो सबै आँप बगैँचा थियो रे। मैले यसो सुन्दाखेरि यो आँप बगैँचा थियो र त्यति बेला राममावि पनि 2009 सालमा स्थापित, विद्यालय पनि हतिसारमा सञ्चालित थियो र यहाँ स्कुल बनाउनलाई चाहिँ यहाँका स्थानीयहरूले त्यति बेला पहल गर्दाखेरि तत्कालीन महन्त रामदासजीद्वारा उहाँको योगदानले गर्दा चाहिँ राममाविको त्यहाँ स्थापना भयो र सँगसँगै चौकीको पनि यहाँ स्थापना भयो। र यो सबै काममा बजारका साहु महाजनदेखि लिएर स्थानीयहरूको चाहिँ उल्लेखनीय सहयोग तपाईँको प्राप्त भएको कुरा देखिन्छ। तर सुरुको कमान्ड एकजना हवलदार साहबले गरेको यहाँ सुनिन्छ। र 2022 सालतिर देवनारायण सिंह भन्ने हवलदार साहबको यहाँ कमान्डमा चौकी चाहिँ स्थापना भएको थियो र यसले विभिन्न कालखण्डहरूलाई विभिन्न समयमा चाहिँ पार गरेको जस्तो एउटा सीमावर्ती क्षेत्रको चौकी विभिन्न अभावहरूमा तपाईँको आफ्नो शान्ति सुरक्षालाई जुन प्रभावकारी गराउने कामहरू यो विगत कैयौँ करिब 50 वर्षभन्दा पनि अगाडिदेखि जुन प्रारम्भ गर्यो त्यो सबै हाम्रो मटिहानीवासीको लागि एउटा गौरवको विषय मलाई लाग्छ। अब यही चौकीमा आक्रमण गर्ने बेलामा 2031 सालमा साउन महिनाको 31 गते हामीले जुन शहीद केशव कोइरालाको यहाँ प्रतिमा हेरिरहेको छौँ, उहाँले पनि शहादत प्राप्त गर्नुभएको थियो। त्यस पछाडि यो 62 सालको लगभग लगभग समयमा चाहिँ माओवादी जनयुद्ध भएको बेला यहाँ छोप्पा शेर्पा भन्ने प्रहरी उपरीक्षकजी हुनुहुन्थ्यो। यहाँ चौकीमा विस्फोट गराइएको थियो र यसलाई छत विछत त्यति बेला चाहिँ बनाइएको थियो र त्यति बेलादेखि यो जीर्ण अवस्थामा 62देखि करिब 20 वर्षदेखि पुलिसले यो छत विछत अवस्थाको भवनमा आफ्नो सेवालाई चाहिँ प्रभावकारी रूपमा चाहिँ सञ्चालन गरिरहेको थियो। कैयौँ समय कैयौँ रात पारी पर्दाखेरि चाहिँ जाजाम भएर बस्ने, तर पनि सुरक्षाका कुराहरूलाई अगाडि बढाउने, यो आफैमा हामी सबैको लागि चाहिँ कर्तव्य भन्ने बोध गराउँछ कि कर्तव्य कोसित छ भनेर देखाउँदाखेरि प्रहरीसित कर्तव्य हो भने हामीले बुझ्नुपर्छ। छतमा तपाईँ चढ्नुभयो भने यसो खुट्टा जोरले बजार्नुभयो भनेदेखि त्यो नि हलिरहेको अवस्थाहरू छन्। थुनुवाहरू पक्राउ परेपछि अब त्यसलाई एक रात राख्ने स्थिति पनि थिएन। कैयौँ इन्चार्जहरूले कसैले थुनुवा कोठा बनाए, कैयौँले चाहिँ छतको ढलान गर्न लाए, हामी त्यो सबै काममा फेरि सहयोग गरेका छौँ। कैयौँले टेबल कुर्सीहरू खोजेर लिएर आएर चाहिँ तपाईँको यहाँको पूर्वाधारहरू जोड्ने प्रयास गर्यो, कैयौँले दराजहरू यहाँ किनेर चाहिँ हतियार राख्ने प्रयासहरू गरे। धेरै कालखण्डलाई यो प्रहरी चौकीले पुरा गरेको हामी सबैलाई स्मरण छ र हामी त्यसको गवाही पनि छौँ। हामीले हेरेको पनि यहाँ हामी सबै उपस्थित व्यक्तिहरूलाई पनि थाहा छ। त्यसोले गर्दा यस्तो अवस्थामा पनि हामीलाई शान्ति सुरक्षा दिने प्रहरीप्रति हामीले त्यो सङ्गठनको प्रति हार्दिक आभार र धन्यवाद आजको दिनमा व्यक्त गर्नै पर्छ जस्तो मलाई लागेको छ। विभिन्न इन्चार्जहरूले विभिन्न किसिमका कामहरू अगाडि बढाउँदाखेरि भान्सा कोठादेखि लिएर यसका अब बाँसको घेडाबेडाहरूदेखि लिएर यी कुराहरू पनि जोडेको नजोडेको होइन। र हामीलाई यो पछिल्लो समय विभिन्न इन्चार्जहरूले प्रयास गर्दा गर्दै जब मटिहानीमा श्याम श्रेष्ठजी एउटा वरिष्ठ प्रहरीको चाहिँ शहीद साहेबको यहाँ उहाँको पदबहाली हुँदाखेरि उहाँले चाहिँ हामी सबैलाई बोलाएर चाहिँ यो चौकी बनाइदिनु पर्यो भनेर भन्नुभयो र हामी सबै जनप्रतिनिधिहरू विशेष गरेर हाम्रो 6, 7, 8 अनि 9 र उपमेयरजी त्यसमा उपस्थित हुनुभयो र अन्य गण्यमान्य व्यक्तित्वहरू पनि गाउँको हुनुहुन्थ्यो। र हामीले चाहिँ तत्काल त्यति बेला हामीसित पैसा नहुँदा हुँदै पनि हामीले सबैले विकासका तोकिसकेको पैसालाई छुट्याएर चाहिँ 5-5 लाख रुपियाँ र उपमेयरजीले आफ्नो कोषबाट यहाँ चाहिँ उहाँको विकास कोषबाट करिब 10 लाख रुपियाँ प्रदान गर्नुभयो। र त्यसको डिजाइनहरू पनि हाम्रो प्राविधिकले हेरे पनि यसको डिजाइन बनाउने पनि अहिलेको प्रहरी उपरीक्षकज्यू उहाँको सहमतिमा र श्यामजीले गर्नुभयो थियो। त्यस कारणले गर्दा अब पैसा कम थियो, हामीले बनाउनु पर्ने थियो र अलि अब त्यसको धेरै कुराहरू जोड्न सकेनन्, तर जे बन्यो अहिलेको लागि चाहिँ उपयुक्त हामीले बुझ्नुपर्छ। त्यसको लागि उपमेयर सहित हाम्रा सबै वडा अध्यक्षजीहरू जो यसमा आफ्नो योगदान दिनुभयो उहाँहरूलाई पनि म आजको दिनमा धन्यवाद दिन चाहन्छु। भनेपछि एउटा व्यक्तिले चाहेपछि एउटा लामो समयदेखि घर नपाएका प्रहरी चौकीले आज पायो नि, त्यो एउटा इन्चार्जले चाहँदा छ। त्यस पछाडि नरेशजी आउनुभयो, उहाँले पनि आफ्नो योगदानहरू त्यहाँ दिनुभयो र आज यो बन्न उहाँको कार्यकालमा सफल भयो। त्यसको लागि म दुईजनै वरिष्ठ सही साहबहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी सीमावर्ती क्षेत्रमा छौँ। हाम्रो राष्ट्रियताको कुरा गर्दाखेरि नेपालमै पनि हामी जतिको राष्ट्रियता सीमावर्तीको क्षेत्रको जनतामा हेर्नलाई हामीलाई सोच्नै पर्ने अवस्था हुन्छ। हामीले बोर्डर रक्षा गरेको हुन्छौँ, हाम्रो नागरिकलाई सुरक्षा दिने कुराहरूमा हामी जोइन्ट रूपमा काम गरिराखेको हुन्छौँ र आफ्नो गाउँलाई सबल बनाउनलाई पनि हामीले र यो नगरलाई सबल बनाउनलाई पनि हाम्रो योगदानहरू अगाडि बढिरहेको अवस्था हुन्छ। तर यो सबै कामहरूमा मटिहानीलाई, यो पालिकालाई सबभन्दा माया गर्ने, सुरक्षादेखि लिएर विकास निर्माणहरूको काममा हामीलाई सबभन्दा बढी सहयोग गर्ने कहाँ हो भनेदेखि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, त्यस पछाडि नेपाल आर्मी। नेपाल आर्मी त यो गाउँको लागि अझ तपाईँको भन्दाखेरि सधैँभरि दुःख सुखमा सहभागी हुने सङ्गठनको रूपमा पनि रहेको छ। जुनसुकै बेला पनि आर्मीले हामीलाई आपद विपद पर्दाखेरि सुरक्षाका अन्य अङ्गहरू जस्तै उहाँहरूले पनि आएर हामीलाई सहयोग गर्नुहुन्छ। राष्ट्रिय अनुसन्धानको पनि हामीप्रति त्यत्तिकै माया स्नेह र सशस्त्र प्रहरीको पनि त्यत्तिकै माया स्नेह हामीप्रति हुन्छ। त्यस कारणले गर्दा त्यो सबै सङ्गठनहरूप्रति म आजको दिनमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो अहिले भर्खर सम्पन्न चुनाव पनि तपाईँहरूलाई थाहा होला, धेरैले आकलन गरेको 48 घन्टासम्म नेपालमा चुनाव हुँदैन भनेर भन्दै थियो। सबै गतिविधिहरू बढिरहेको छ, तर पनि भन्छ चुनाव हुँदैन। तर जुन प्रकारको हुनलाई देशभरि त महोत्तरीमा जुन प्रकारको चुनाव सफल भयो, शान्तिपूर्ण, त्यो सबको लागि पनि म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो सबै बुथहरू अति संवेदनशील बुथहरू थियो। हरेक 5-5 मिनटमा नेपाल आर्मी र सशस्त्र प्रहरीको एउटा पेट्रोल थियो। तपाईँहरूले हेर्नुभयो होला, दुईटा गाडीमा कुदिरहेको थियो। त्यो सिङ्गल मटिहानी क्षेत्रको लागि थियो। एउटा आबरबाट चाहिँ छुट्टै मोनिटरिङ भइरहेको थियो, एउटा सिमलदहीबाट छुट्टै यो पालिकालाई हेर्ने कामहरू भइरहेको थियो। अब सशस्त्रको डिएस साहबको कमान्ड थियो, पुलिसको पनि डिएसपी साहबको कमान्ड थियो, उता आर्मीको मेजर साहबको कमान्डमा भनेपछि यहाँका सबै बुथहरू अधिकांश जस्तो संवेदनशील भएको कारणले गर्दा त्यो सबै बुथहरूलाई चाहिँ सूक्ष्म रूपले हेरेर चाहिँ यहाँ हामी सबैलाई शान्ति सुरक्षाका अनुभूतिहरूका कुराहरू दिइराख्नु भएको थियो। एक दिन अगाडिसम्म पनि जुन प्रकारको उहाँहरूले पसल बन्द गराउनेदेखि लिएर तमाम कुराहरूमा आफ्नो जुन योगदान दिनुभयो, त्यसको लागि म सबै सुरक्षाका निकायका प्रमुखज्यूहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामीले जहाँ जेसुकै मतदान गरे पनि त्यो एउटा नेपाली जनतालाई इतिहासमै पहिलो पटक सफल भएको निर्वाचनको रूपमा हामीले यो शान्तिपूर्ण रूपमा सफल भएको निर्वाचनको रूपमा हामीले लिनुपर्छ। तपाईँको त्यस्तो एउटा राम्रो किसिमको एउटा अवस्था हाम्रो जिल्लामा पनि सृजित भयो र एउटा परिणाम पनि आयो। त्यस उसले गर्दा यो आफैमा एउटा चाहिँ महत्त्वपूर्ण थियो र आउँदा दिनहरूमा पनि यहाँ धेरै कुराहरू हामीले यो प्रहरी चौकी बनाउनलाई एकजना तत्कालीन अवस्थाको हुनलाई उहाँ रिटायर हुनुभएछ जनक भट्टराई भन्ने एसपी साहबले धेरै प्रयास गर्नुभयो र हामीले यो सबै कुराहरू लेखेर पनि ठाउँमा पुर्यायो, तर पनि त्यति बेला हुन सकेन र यहाँको प्रहरी चौकीको भवन भिट्ठा मोडमा गयो, तपाईँ यहाँ बन्न सकेन। जसको कारण के हो भने यो 3 धुर जग्गा मात्रै प्रहरी चौकीको नाउँमा छ, बाँकी जग्गा खाली अवस्थामा छ। भनेपछि हामीले भोग चलन चौकीको नाममा कायम गरेर पालिकाले लेखेर दिएको रहेछु यो चौकीको जग्गा हो भने यसमा त कोही कहीँ कतै दुई मत छैन कसैलाई, सुरुदेखि नै भोगमा रहेको यो जग्गालाई हामीले लेखेर दिए, यदा कदा त्यो पास हुन सकेनन्। अब यो गुठीले मेरो हो भनिरहेछ, हामीले यो एलानी हो भनिरहेको छु, तर फिल्ड बुकमा एकजना कोही भरत पाण्डे भन्ने व्यक्तिको नाउँमा चाहिँ फिल्ड बुकमा जनाइदिएको रहेछ। त्यो भरत पाण्डे कुनै साधु सन्त थियो होला मटिहानी मठको, त्यति बेला नागरिकताको पनि त्यति आवश्यकता थिएन, के थिएन। अनि त्यति बेलाको महन्तहरूले आफू पुलिसलाई आफू काबुमा राख्नलाई चाहिँ उसको नाम लेखिदिएको जस्तो मैले हेरिरहेको छु। अब त्यो काट्नलाई गाह्रो हो, त्यो व्यक्ति को हो, कहाँको हो, यहाँको नागरिक हो कि होइन भनेर खोज्दा खोज्दै पनि त्यो भेट्न सकेन। त्यस कारणले गर्दा जग्गाको जुन यो नेपाल सरकारका जग्गाहरूको एउटा समिति हुन्छ, त्यसको अध्यक्ष नै प्रमुख जिल्ला अधिकारीजीको हुनु रहने परम्परा भएको हुनाले यसमा के गरी हुन्छ गुठीसित पनि सहयोग गरेर भोगचलनको अवस्थामा यसको जग्गाको मूल्य पनि न्यून होला मेरो विचारमा, धेरै पैसा पनि होइन होला। यदि त्यही दिएर पनि यदि हुन्छ भने चौकीको नाममा लालपूजा बन्न सकिन्छ भने त्यतातिर विशेष गरेर एसपी साहबलाई मैले पहल गर्नलाई हार्दिक अनुरोध गर्न लाग्छ। त्यही प्रक्रिया होला, अथवा लिज हुनसक्छ अथवा पैसा दिएर किन्ने हुनसक्छ। किनभनेदेखि हामीले यो कम्प्लेक्स मार्केट र अगाडिको सबै लिँदाखेरि अहिले गुठी संस्थानलाई हामीले 18 लाख रुपियाँ प्रति वर्ष बुझाइरहेको छु हजुरको, यो सबै जग्गा लिजमा लिँदाखेरि। भनेपछि योलाई पनि लिजमा लिएर चाहिँ यसलाई अरू पूर्वाधारका कुराहरू जोड्न सकिन्छ। यसमा ध्यान आकर्षण गराउँदै हामीले जे जसो भयो पालिकाले एउटा यो धेरै पूर्वाधार त्यति तपाईँको ठुलो नभए पनि सानै भए पनि एउटा तत्कालका लागि सुरक्षामा खटिने हाम्रा प्रहरीहरूको लागि एउटा यो सानो उपहारको रूपमा हामीले त्यहाँ दिएका छौँ। यहाँ कुराहरू उठेछ कम्पाउन्ड वालदेखि लिएर गेटको, हामी सबैलाई थाहा छ। हामीले मटिहानीका अन्य पूर्वाधारहरूको जस्तै यो चौकीको निर्माणमा पनि पालिका अन्य पूर्वाधारहरूमा पनि आफ्नो योगदानलाई अगाडि बढाउनेछ भन्ने आशा र विश्वास राख्दै यो यहाँ हाम्रो पनि गाडीहरू धेरै सुरक्षाको दृष्टिकोणले यहाँ राखिएको हुन्छ र हामीलाई पनि यो आवश्यक यो कम्पाउन्ड भएको कारणले गर्दा यो सबै पूर्वाधारहरू निर्माणमा आफ्नो योगदानलाई अगाडि बढाउनेछु भन्ने आशा र विश्वास तपाईँहरूलाई विश्वास दिलाउँदै यो सबै काममा हामी सबैलाई भन्छु, आफ्नो नागरिकलाई प्रहरी हाम्रो परिवार हो, प्रहरी हाम्रो अस्थायी रूपमा बसोबास गरे पनि यो स्थायित्व भएको हामीलाई हरेक काममा सहयोग गर्ने युनिट हो, एउटा सङ्गठन हो भनेर भनेको हुन्छु। त्यसै मान्यतालाई राखी हामी सबैले सहयोग गर्नुहोला भनेर सबैजनालाई आग्रह गर्दै फेरि पनि यो चौकी निर्माण सम्पन्न भएकोमा सबैलाई हार्दिक बधाई दिँदै विशेष गरी अब हाम्रो प्रमुख अतिथिज्यूहरूको यस्तो अब विशेष अतिथि सिडिओ साहेबहरूको यस्तो व्यस्त समय भए पनि जुन कुँवर साहेब अनि राष्ट्रिय अनुसन्धानका प्रमुखज्यू, हाम्रो प्रहरी उपरीक्षकज्यू लगायत तपाईँहरू आमन्त्रित महानुभावहरूले जुन समय दिनुभयो बिहानको समयमा, त्यसको लागि सबैलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै।